नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय महिला लिग अन्तर्गत सुपर लिग चरणका खेल भोलिदेखि सुरु हुँदैछन्। गत भदौ अन्तिममा भएको दोस्रो चरणको लिगमा सहभागी 10 टिमबाट शीर्ष 5 टिम अन्तिम चरणका लागि छनौट भएका थिए। अन्तिम चरणका लागि छनौट भएको कोशी प्रदेशले आर्थिक कारणले प्रतियोगिताबाट नाम फिर्ता लिएको थियो। कोशीले नाम फिर्ता लिएपछि छैठौं स्थानमा रहेको बागमती युथ क्लबले अवसर पाएको हो। सुपर लिग खेल्ने सबै टिमले आफूहरू च्याम्पियन बन्ने दावी गरे।
र जुन हाम्रो फर्स्ट राउन्डको जुन मिस्टेकहरूलाई चाहिँ हामी अब त्यसलाई चाहिँ नदोहोऱ्याई अझै एउटा राम्रो फुटबल खेलेर हामी चाहिँ जुन पहिलाको हाम्रो एउटा छ जुन एम छ त्यसलाई नै कन्टिन्यू गर्ने र जुन टाइटलकै लागि खेल्नेछौँ।
हाम्रो टिमको तयारी जे होस् राम्रै भइरहेछ। अब लिगको तयारी चाहिँ एकदम राम्रो भइरहेछ। अब पहिलाको मिस्टेकहरूलाई पनि सुधार्दै अबको चरणमा चाहिँ हामीले राम्रो खेल्नेछौँ। उपाधिको लागि हामी पनि अब विशेष जोड दिइरहेछौँ।
प्रतियोगितामा सहभागी 5 मध्ये एपीएफ आर्मी र पुलिस क्लब आज आयोजित प्री-म्याच प्रेस कन्फरेन्समा सहभागी थिए भने वालिङ नगरपालिका र बागमती युथ क्लब अनुपस्थित रहे। माघ 16 गतेसम्म चल्ने अन्तिम चरणमा 24 खेल हुनेछन्। सिंगल राउन्ड रोबिन लिगका आधारमा हुने सुपर लिगको शीर्ष 4 टोलीबीच फाइनल प्रवेशका लागि प्लेअफमा प्रतिस्पर्धा हुनेछ। सुपर लिगको पहिलो खेलमा भोलि त्रिभुवन आर्मी क्लब र बागमती युथ क्लब प्रतिस्पर्धा गर्नेछन्। नेपाली राष्ट्रिय महिला फुटबल टिमले घरेलु मैदानमा फोर नेसन्स कप खेल्ने भएको छ। एएफसी एसियन कप 2026 को छनौटको तयारीमा रहेको नेपालले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा किर्गिस्तान, लेबनान र म्यानमार सम्मिलित फोर नेसन्स कप खेल्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। आगामी फागुन 5 देखि 14 गतेसम्म हुने प्रतियोगिताको खेल तालिका भने सार्वजनिक गरिएको छैन। फिफा महिला वरियतामा नेपाल 103औं स्थानमा छ। वरियतामा 55औं स्थानमा रहेको म्यानमार बाहेक अन्य टोली नेपालभन्दा पछि छन्। किर्गिस्तान 128औं र लेबनान 134औं स्थानमा छ। यो प्रतियोगिता फेब्रुअरीको फिफा अन्तर्राष्ट्रिय विन्डोमा खेलिने भएको हो। Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिपमा विभागीय टोली नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। बुटवलमा आज भएको उद्घाटन खेलमा पुलिसले आयोजक मदन भण्डारी एकाडेमीलाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो सेट 25-22 ले जितेको पुलिसले दोस्रो सेट 25-20 ले आफ्नो पक्षमा पार्यो। तेस्रो सेट निकै प्रतिस्पर्धात्मक बन्यो। दुवै टिमले सेट पोइन्ट जोगाउन कडा चुनौतीको सामना गर्दा मदन भण्डारी एकाडेमीले 34-32 को नतिजासहित पुनरागमन गर्यो। तर चौथो सेटमा पुलिसले 25-18 को नतिजा हात पारेको हो। पुष 24 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा नेपाल र भारतका गरी 8 टिम सहभागी छन्। प्रतियोगिताको विजेताले 7,50,000 नगद प्राप्त गर्नेछ भने उपविजेताले 3,50,000 पुरस्कार पाउनेछ। तेस्रो हुनेले 1,75,000 र चौथो टिमले 1 लाख रुपैयाँ प्राप्त गर्नेछ। प्रतियोगितामा भोलि 3 खेल हुनेछन्। वलिमलाल श्रेष्ठ स्मृति ऱ्यापिड चेसको उपाधि ललितपुरका सजिन महर्जनले हात पारेका छन्। ललितपुरको च्यासलमा आयोजित प्रतियोगितामा सजिनले नवौं चरणको खेलमा रूपेश बहादुर रामचन्द्रलाई 7.5 अङ्कले पराजित गरी उपाधि जितेका हुन्। झापाका सुरोज महर्जनले समान 7.5 अङ्क नै जोडे पनि ट्राइब्रेकरमा सिजनभन्दा पछि पर्दा दोस्रो स्थानमा रहे। काठमाडौँका क्षितिज भण्डारीले तेस्रो स्थान हात पारे। उपाधि विजेता सजिनले नगद 25,000 प्राप्त गरे। दोस्रो स्थानका सुरोजले 25,000 तथा तेस्रो स्थान हासिल 15,000 तथा तेस्रो स्थान हासिल गरेका क्षितिजले नगद 10,000 पाए। विजेता खेलाडीहरूलाई एमाले नेता ठाकुर गैरेले पुरस्कार वितरण गरेका थिए। 2 दिनसम्म चलेको प्रतियोगितामा 122 खेलाडी सहभागी थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।